Hello, hi, I love you.
Hello and welcome back to my another mini vlog साथीहरू।
चत्तला लोकलसँग काटेर खाइन्छ भुट्टा चत्तला खानेमा आउनु सबैजना।
अनि मेरो चाहिँ दिनकै सेउला लिन जाने काम हो कि साथीहरू। अनि आज चाहिँ ठ्याक्क जाने भनेर ठिक्क रेडी भएको थियौँ। अनि फेरि दाई अङ्कलहरू आएर चाहिँ यहाँ सुँगुर काट्ने भन्नुभयो। अनि सुँगुर लगेर जानु नि हो कि मामा घर। अनि त्यही भएर सुँगुर छोप्दै हुनुहुन्छ साथीहरू। यो सुँगुर चाहिँ एकदम लाटो लाटो छ, छोप छोप भन्दै हुनुहुन्थ्यो। अनि तर यो एकदम बाठो रहेछ कि साथीहरू। अनि एकदम फुस्क्या फुस्के गरेको थियो। अनि बल्ल बल्ल छोप्नु आएकै सुँगुर। अङ्कलले चाहिँ भिडियो नहाल नहाल भन्दै हुनुहुन्थ्यो, तर मैले हालिदिएँ। मलाई माफ गरिदिनु होला अङ्कल, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने। अङ्कल र दाईहरू चाहिँ सुँगुर लगाएर जानुभयो। अनि त्यसपछि हामी पनि आफ्नो कामतिर लाग्यौँ साथीहरू। अनि यसमा चाहिँ हामीले ढुङ्गा हाल्यौँ कि दुईवटा दुईवटा, किन भन्दाखेरि हाम्रो गोठमा मतलब पानी चुइन्छ के पानी पर्दाखेरि, अनि त्यही टाल्नको लागि साथीहरू। हामी चाहिँ अनि पाठा पनि लिएको। यिनीहरू पानी देखेर त डराएर माथि माथि भागेको थियो। अनि मैले एकैचोटि मम्मी अघि अघि गरेर मैले एकैचोटि दुईवटा पाठालाई बोकेर खोला तारिदिएको के साथीहरू। अनि माथि चाहिँ पानी छैन, मम्मीले पानी भर्दै हुनुहुन्छ। यो पाठा चाहिँ यसको चाहिँ मम्मी छैन कि, अनि त्यही भएर हामीले जाँदा जाँदा पनि लिइहाल्छौँ साथीहरू। कस्तो क्युट छ, मान्छेसँगै आउँछ कि। अनि हाम्रो मम्मीले चाहिँ बच्चालाई जस्तै तेल घस्नेर ल्याइदिएको रे कि, हेर्नु न तेल कस्तो तल्क्यो उसको टालुमा। यो चाहिँ हाम्रो गाउँ साथीहरू, ठ्याक्क अपोजिटमा पर्छ कि खेत चाहिँ एकदम टाढै छ, यो खोला कटेर जानुपर्छ, टाढै नै त छ नि। अनि त्यसपछि चाहिँ यही गोठको लागि चाहिँ हामीले अघि ढुङ्गा बोकेर ल्याएको साथीहरू। अनि यो चाहिँ हाम्रो गाउँ। मैले चाहिँ बाटोमा अघि नै देखेको थिएँ यो फुल चाहिँ के हो थाहा छैन मलाई, तर कस्तो राम्रो लाग्यो। अनि मैले यो सब फुलहरू टिपेर ल्याएको कि एकैछिन, तर कता फाल्यो फालेपछि त बिर्सेँ। स्याउला सोर्नुभन्दा अगाडि चाहिँ यो ग्लोभ्स जसरी पनि लाउनु पर्छ है साथीहरू। अनि हामीले चाहिँ यति स्याउलाहरू एकै ठाउँमा जम्मा गरिसक्यौँ। धेरै टाढा भएर अनि यो बाख्राहरू चाहिँ थाक्यो कि, अनि यिनीहरू चाहिँ चिलमा सुतेछन्। अनि आऊ आऊ भन्दा पनि नआउने कि वहीँ बस्ने, आऊ आऊ भन्दा पनि नआएर यिनीहरू त लास्टै थाकेछ। अनि फेरि बोक्दै ल्याएको थोरै बाटोसम्म चाहिँ साथीहरू।
ए अँ जमिन घर। अब हामी चाहिँ त्यो डाँडामा पुग्न पर्छ साथीहरू, त्यो गाउँमा। जाम के हिँड घर, जाम हिँड घर, हिँड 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 हिँड, ओइ जाम हिँड, जाम हिँड।
जाम जाम भन्दा पनि मान्दै नमान्ने कि। अनि त्यसपछि चाहिँ थोरै बाटोसम्म चाहिँ बोकेर ल्याएको। अनि फेरि यहाँ खोला तार्न पर्छ कि, यो चाहिँ पानीदेखि डराउँछ। अनि खोलामा पनि एकछिन बोकेकै। अनि हामी चाहिँ आधी बाटो आइसक्यौँ साथीहरू। यो चाहिँ हाम्रो माथि, त्यहाँ माथि पुग्नुपर्छ, तर कस्तो राम्रो देखियो है गाउँहरू, यो भ्यू चाहिँ कस्तो राम्रो देखियो। घर आएर चाहिँ यिनीहरूलाई एकदम धेरै भोक लागेर दुध खायो आउँदा बित्तिकै। अनि मलाई पनि भोक लाग्थ्यो, अनि मैले पनि मुही हालेँ अनि भात खाएँ अघिको बुट्टासँगै साथीहरू। कस्तो मिठो थियो, वाउ थियो। अनि खाना खाएर त म त चिलमा सुत्दैछु कि साथीहरू, यति धेरै सुतेछु कि ओ my God, कुरै नगर्नु। बेलुकी मात्रै उठेको कि कति थकाइ लागेर, धेरै टाढा भएर कि क्या हो। आमा र म गफ हान्दै मकै र जौ भुटेको, आमाले भुट्नु अघि मैले चाहिँ साइडमा बसेर गफ मात्रै हानेको साथीहरू। यो पनि चिलमा सुतेकै दिउँसो त, अनि अहिले चाहिँ मसँग चलिरहेछ साथीहरू। अनि मैले चाहिँ चिया बनाएर खाएँ। त्यसपछि यो मकै र जौको चाहिँ पिठो गराएर ढिँडो खान मिठो हुन्छ कि साथीहरू, तपाईँ पनि ट्राई गर्नु। अनि मैले पोर्क र साग बनाएँ अनि बनाएर खाएको आज बेलुकीको खाना चाहिँ। त्यसपछि हामी चाहिँ अर्को मिनी भ्लगमा भेटौँ ल साथीहरू, बाई बाई।